Congratulation.
Thank you so much.
र सायद यो कुरा चाहिँ अब पहिला के अरे पहिल्यैदेखि मान्छेहरू मिडियामा आइराख्ने कुरा हो के, अस्मिता अधिकारी र
भन्नुहोस् न।
अस्मिता अधिकारीको प्रेमी नै हो भनेर आइराख्दाखेरि पनि तपाईँहरूले लुकाउँदा लुकाउँदा लुकाउँदै पनि फाइनल्ली तपाईँहरूले दुबईमा गएर इङ्गेजमेन्ट गर्नुभयो।
होइन, यस्तो हो, अब हामी अलरेडी मिडियामा भनि नै रहेको थियौँ, खुल्लेआम भनिरहेको थियौँ कि हामी साथी हो भनेर।
ए अँ, त्यो त साथी हो, म त होइन हो भनेर भनिरहेको थियौँ भन्न लाग्यो।
होइन, भनिरहेको छु मैले, हामी साथी हो, हामी मिल्ने साथी हो, हामी काम पनि गरिरहेको छौँ, सँगसँगै एकअर्कालाई सपोर्ट पनि गरिरहेको छौँ, अरू सँगसँगै मसँग पनि काम भइरहेको छ र अरू साथीहरूभन्दा अलिकति फरक मेरो एकदमै स्पेसल साथी हो भनेर भनि नै रहेको हुन्थेँ। तर अब यस्तो हो, पहिला अलिकति एउटा डिसिजन थिएन भने एउटा टाइममा गएर अलिक पछि डिसिजन लिएको र त डिसिजन लिइसकेपछि चाहिँ डिसाइड नै गरेको।
दुबईमै गएर इङ्गेजमेन्ट गर्नुको कारण के थियो? के थियो सपना या तपाईँहरूको सोच पहिल्यैदेखि?
अब खासमा यहाँ सँगै महेश पनि हुनुभएको थियो भने हामी दुईजना सँगै मिलेर कुराहरू राख्दा पनि अझ सजिलो हुन्थ्यो होला, होइन?
होइन, हजुरकै कुरा सुन, भोलिका दिनमा फेरि महेशजीलाई छुट्टै भेट्दाखेरि पनि म उहाँलाई पनि पक्कै सोध्छु म।
छुट्टा छुट्टै भन्दाखेरि खासमा यो कुराहरू हामी सँगै भन्ने कुरा थियो, तर अब छुट्टा छुट्टै भयो। सरी महेश।
हजुरलाई मनमा राख्दै, मनमा त हुनुहुन्छ नि त होइन, मनबाट नै तपाईँ हजुरले बोल्नु र महेशजीले बोल्नु एउटै एउटै नै।
के सोध्नु भएको थियो तपाईँले?
दुबईमै गएर इङ्गेजमेन्ट हजुरहरूको प्लान थियो या पहिलेदेखि सोच थियो हामीले होइन इङ्गेजमेन्ट गऱ्यौँ भने चाहिँ दुबईमै गएर गर्नुपर्छ है बुर्ज खलिफाको अगाडि भनेर थियो?
होइन, त्यो संयोग मात्र हो, किन भन्दाखेरि हाम्रो प्लान त थिएन। यस्तो हो, अब हामी त्यहाँ चाहिँ साङ्गीतिक कार्यक्रमको लागि गएको हो, होइन? सो साङ्गीतिक कार्यक्रममा जाँदाखेरि चाहिँ हामी दुईजना संयोगले चाहिँ त्यो कार्यक्रममा हामीलाई बोलाइएको थियो र त्यहाँ गएर चाहिँ अब ठिक छ, अब त्यहाँ जानुभन्दा अगाडि चाहिँ अलरेडी हामी अलिकति प्रिप्लान चाहिँ थियो, होइन? ठिक छ, अब हामी त्यहीँ गएर ल गरिदिउँ न त, अब बेला पनि भइसकेको छ, किन धेरै टाइम कुर्ने, अनि अब ठिक छ भनेर त्यही हिसाबले त्यहीँ गइसकेपछि चाहिँ डिसाइड भएको। पहिला चाहिँ यहीँ अलिकति एक डेढ महिना अगाडिदेखि नै अलिकति प्लान थियो, तर त्योभन्दा अगाडि हामी अलरेडी 2-3 महिना अगाडिदेखि नै दुबईको लागि चाहिँ ओके भइसकेको थियो। अनि अलिक पछि चाहिँ ल ठिक छ भनेर अलिकति प्लानिङ गरेरै गएको हो, तर त्यहीँ गएर भनेर अलिक अगाडिदेखि प्लान चाहिँ गरे होइन, यो सबै संयोगले जुराएको कुरा हो।
त्यति बेला आफ्नो घर परिवार कतिको मिस भयो त?
होइन, परिवारलाई सोधेरै गरेको कुरा हो, त्यो भएर अभियसली मिस त भइ नै हाल्छ।
ओके, अब थोरै थोरै यही टपिकमा भएपछि अलिकति कुरा मलाई अलिकति लम्ब्याउन मन लाग्यो होइन। तपाईँलाई याद छ सुरुमा तपाईँले फर्स्ट टाइम महेशजीलाई भेट्दाखेरिको त्यो दिन?
कहाँ भेटेको थिएँ?
पहिलो भेट।
कहाँ भेटेको थियो हौ? पहिला हामीले त्यही त्यो गीतको सहकार्यमा अलिक डिटेलली भेट भएको थियो हाम्रो, स्टुडियोमा भेट भएको थियो।
ए, स्टुडियोमै भेट्दाखेरि भनिन्छ नि पहली बारमै घन्टी बजा भन्नेवाला फिलिङ्स आएको थिएन?
हजुर। होइन, त्यस्तो केही पनि थिएन। होइन, फर्स्ट कामको उसले चाहिँ हामी स्टुडियोमा भेट भएको थियो। फर्स्ट टाइम चाहिँ उहाँलाई मैले त्यसरी फेस टु फेस देखेँ हो। हुन त उहाँको बारेमा मैले पहिल्यैदेखि सुनेको गीतहरू चाहिँ अलरेडी अब थाहा भएकै थियो, तर अब उहाँलाई चाहिँ स्टुडियोमै उहाँको गीतको थ्रुबाट भेटेको, अनि पछि पछि चाहिँ गीतहरू गाउँदै गइसकेपछि अरू सहकार्यहरू चाहिँ जोडिँदै गइसकेपछि चाहिँ त्यसरी एउटा फ्रेन्डसिप एज अ फ्रेन्ड चाहिँ फ्रेन्ड हुँदै गएको।
हजुर हजुर, अगाडि बढ्यो। कहिले ल फ्रेन्डसिपको बोन्डिङबाट सुरु भएको, अब त भन्न मिल्यो नि त होइन, फाइनल्ली अब त भन्न मिल्यो नि त, अब त पब्लिकली भइसकेको छ सबैतिर, अब इङ्गेजमेन्ट पनि भइसकेको छ, आज त अब त खुलेर भन्न पाइयो नि त।
खासमा होइन,
पहिला त हजुरलाई सोद्धाखेरि पनि हजुरले होइन हामी साथी मात्रै हौ।
हामी साथी मात्रै थियौँ नि त्यस बेला, जे हो त्यही भनेको नि।
कति बेला चाहिँ ल प्रपोज के अरे मतलब त्यो सुरुवात कसरी भएको थियो मायाको? थोरै।
यहाँ त पुरै डिटेलै भन्नुभयो होइन। खासमा यो अलिक पछि टु बी कन्टिन्यू गरौँ, आज चाहिँ हामी स्टुडियोकै मात्रै कुरा गरौँ।
होइन, स्टुडियोको कुरा पनि गरौँ ल।
के मात्रै
अब तपाईँलाई के अरे भेट्न मुस्किल छ होइन, कहिले कहिले कता बिजी हुनुहुन्छ, यो आजै पनि रेकर्डिङको समयमा तपाईँलाई बल्ल बल्ल एकछिन टाइम मिलाएर यो कुरा गरिरहेछौँ। कुराकानीको मौकामा किन छोड्नु कुराहरू होइन। अब फेरि यसो दर्शकहरूले पनि जान्न चाहिराख्नु भएको छ, ओहो बिचमा साँच्चै बिचमा एउटा कुराहरू पनि आएको थियो नि त, अस्मिता र महेशको बिच झगडा अनि त्यसपछि ब्रेकअपको चर्चा पनि आउँदा आउँदै केही समयपछि ट्याक्क इङ्गेजमेन्ट।
होइन, त्यस्तो केही पनि होइन। त्यसपछिको केही दिनमै उहाँको गीत रिलिज भएको थियो नि त, उहाँको गीतलाई मैले सपोर्ट गरे मात्रै हो, उहाँकै गीतको लिरिक्स राखे हो मैले खासमा। तपाईँले त्यो याद गर्नु भएन?
त्यतिसम्म तपाईँहरू दुईजनाको जोडीलाई देखेर त्यति समय याद नहुन सक्छ।
उहाँले आफ्नै गीतको समथिङ केही टाइटल्स राख्नु भएको थियो, त्यसपछि सँगसँगै मैले पनि उहाँको गीतलाई सपोर्ट गर्नको लागि राखेको। त्यसको केही समयपछि चाहिँ उहाँको गीत रिलिज भएको चाइना जापान।
तर त्यो भन्दा नि हुन चाहिँ हो, तर तपाईँहरूको बिचमा के अरे ब्रेकअपको चर्चा हुँदा हुँदै केही समयपछि तपाईँहरूले ट्याक्क इङ्गेजमेन्ट चाहिँ गर्नुभएको के थियो? यो मिडियाहरूलाई सक बनाइदिउँ या दर्शकहरूलाई सक बनाइदिउँ भनेर के थियो?
त्यो चाहिँ उहाँलाई सोध्नुहोस् ल त्यसको बारेमा, किनभने उहाँको गीत हो त्यो होइन, मैले उहाँलाई जस्ट सपोर्ट मात्रै गरे हो।
गीतको लागि मात्रै हो र तपाईँहरूले इङ्गेजमेन्ट गर्नुभएको?
होइन, त्यो हल्ला चलेको चाहिँ जस्ट एउटा गीतको लागि मात्रै थियो भनेको, मतलब त्यो इन्टेन्सनल थिएन, तर त्यस्तो खालको न्युज आइदियो।
ए ओके।
21मा छौँ अनि माइली फिल्मको गीत को रेकर्डिङ सम्पन्न भइसकेको छ र यसको म्युजिक कम्पोज चाहिँ गर्नुभएको छ हाम्रो राजेन्द्र बजगाई दाई, अनि सँगसँगै लिरिक्स चाहिँ हाम्रो शङ्कर अधिकारी घायल दाईको रहेको छ। अत्यन्तै मर्मस्पर्शी गीत छ, एकदमै राम्रो छ। त्यस्तै
गीत एकदम मर्मस्पर्शी भएर क्या हो, अस्मिता दिदीले गाइसकेपछि पनि त्यो आँखामा त्यो भाव झल्किरहेछ।
अलिकति किनभने थोरै इमोसनल सङहरू भइसकेपछि चाहिँ कस्तो हुन्छ भने अलिकति त्यसमा इमोसनल्ली पनि लिरिक्स वाइज म्युजिकल वाइज थोरै एडजस्ट हुनको लागि पनि अलिकति इमोसनल पनि हुनुपर्छ र अनुहार पनि इमोसनल देखिरह होला मेरो सायद हुनसक्छ।
अस्मिताजी, तपाईँहरूलाई चाहिँ यस्तो गीत सङ्गीतले कतिको इमोसनल बनाउँछ र कतिको मतलब हुन्छ नि कुनै कुनै अब हामीले नर्मली गीत सुन्दाखेरि कुनै गीत इमोसनल गीत सुन्यो भने आँखा यत्तिकै रसाइरहेको हुन्छ होइन, डान्सिङ सङ सुन्दाखेरि त्यही मुड हुन्छ, हजुरहरूलाई चाहिँ त्यस्तो हुन्छ कि नै?
अभियसली हुन्छ नि, त्यो त फिल एउटा आर्टिस्टले गरि नै हाल्छ, चाहे त्यो सिङ्गरले होस् अथवा त्यो कुनै एक्टरले अथवा एक्ट्रेसले होस् होइन, त्यो त भाव नबुझिकन त्यो बाहिर आउँदै आउँदैन।